होइन, त्यो हिसाबले चाहिँ मलाई राम्रो लाग्यो, चित्त बुझ्दो नै लाग्यो।
भनेपछि अरू अब के भन्न चाहनुहुन्छ हाम्रो नयाँ बजारका बाबालाई?
होइन, यहाँहरूसँग अब यसलाई लिनलाई चाहिँ त्यस्तो दुई मन गर्नुपर्ने छैन, यो लिँदा हुन्छ। आफूलाई राम्रो लागेको छ, आफूलाई अनुभव राम्रो प्राप्त भइरहेछ भने एउटा यो लिएर राख्दाखेरि यसले हितै गर्छ जस्तो मलाई लाग्छ।
भनेपछि यो घरमा राख्दा चाहिँ लाइफ हाउसमा गर्दा बेटर कि घरमा गर्दा अझै बेटर?
अब यस्तो उमेरको हिसाबले अब धेरै उमेर भएको मान्छेहरूलाई यो सायद घरमै राख्दा राम्रो होला होइन। अब अलिक उमेरकै मान्छे, उपयुक्त उमेर भएको मान्छे जसलाई दिनदिनै गर्नु पर्दैन उहाँहरूलाई त बरु त्यहाँ गएर गर्दा पनि राम्रो भयो। अथवा जहिलेसम्म आफूलाई राम्रो अनुभव, राम्रो भयो जस्तो, फाइदा भयो जस्तो लाग्दैन त्यतिन्जेलसम्म गर्ने। अब फाइदा भयो भन्ने भइसकेपछि त लिएर राख्दा पनि त राम्रै भयो।
अनि यो रिमोट चलाउन गाह्रो रहेछ कि सजिलै छ?
होइन, रिमोट चलाउन खासै केही गाह्रो छैन, सजिलो छ। अब अलिकति ध्यान दिएर दुई चार पटक होइन, अब कसैको रेखदेखमा होइन, अब आफूलाई आउँदैन भने घरमा कोही जान्ने सुन्ने होइन, छोराछोरी या नाति नातिना कसैलाई सिकाइदेऊ भनेर गर्दै गएपछि आफूले सकिन्छ। सामान्य टिभी खोलेर बन्द गरे जस्तै त हो। यसमा।
हो, भनेपछि ल अहिले हामीसँग चाहिँ सामाखुसीदेखि विनोद बाबा हुनुहुन्थ्यो भने उहाँले चाहिँ सुरुमा आफूले यो रिबोन मेसिनलाई कस्तो सोच्नुहुन्थ्यो र अहिले चाहिँ उहाँले आफैले प्रयोग गर्दा कस्तो सोच्दै हुनुहुन्छ भन्ने कुरा एउटा छोटो मिठो चाहिँ एउटा टेस्टिमोनी थियो। ल बाबा, धेरै धेरै धन्यवाद। हस् ल, रेगुलर गर्नु ल, एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, यहाँ आइसक्नुभयो, उहाँलाई पनि धन्यवाद।
ल।